नमस्कार, तपाई यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ। हामीले यस च्यानल मार्फत विभिन्न विषयमा समाचार सम्प्रेषण गर्दै आइरहेका छौँ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिच्नुहोला। विश्वलाई परिवर्तन गरेका यस्ता चार भयानक घटनाहरूका बारेमा आज हामी तपाईलाई जानकारी गराउन गइराखेका छौँ। विश्वमा पछिल्लो 100 वर्षमा यस्ता कैयौँ भयानक दुर्घटना भएका छन् जसले पुरै विश्वको सोच बदलिएको छ। यी यस्ता दुर्घटना थिए जसले प्रविधि, कानुन अनि सृजनशीलताको तहमा यस्तो बदली ल्याइदिए कि जसको कारण आज पनि मानिसहरूको ज्यान बचिरहेको छ। यहाँ त्यस्तै केही भयानक दुर्घटनाहरूको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। पहिलो नम्बरमा रहेको छ टाइटानिक दुर्घटना। घटना सन् 1992 अप्रिल 14 मा भएको पहिलो यात्रामा टाइटानिक पानी जहाज एक ठूलो बरफको ढिक्कामा ठोकिएर डुबेको थियो। यो घटना पश्चात 1500 भन्दा बढी मानिसको ज्यान गएको थियो। दुर्घटना कसरी भएको थियो यसको बारेमा हामी तपाईलाई जानकारी गराउन जाँदैछौँ। बरफको ढिक्काको बारेमा सही जानकारी नहुँदा घटना भएको थियो। साथै पानी जहाजमा पर्याप्त लाइफ बोट नभएकाले अधिकांश मानिस डुबेका थिए। कमजोर कम्युनिकेसनको कारण पनि समयमा बचाउको लागि मानिस आउन सकेनन्। टाइटानिकबाट सबैभन्दा नजिक रहेको अर्को जहाजको रेडियो म्यान आफ्नो सिफ्ट सकेर सुत्न गएका कारण टाइटानिकले समयमा उद्धारको लागि सम्पर्क गर्न नसकेको बताइएको छ। यो दुर्घटना पश्चात सन् 1993 मा बरफको ढिक्काको बारेमा जानकारी हासिल गर्नको लागि आइस पेट्रोल सुरु भयो, जुन आज पनि जारी छ। अमेरिकामा पानी जहाजमा यात्रुको हिसाबले लाइफ बोट राख्नुपर्ने नियम बन्यो। यो नियम अहिले पुरै विश्वको सिपिङ इन्डस्ट्रीले लागू गरेको छ। घटनापछि अमेरिकामा रेडियो एक्ट 2012 पास भएको छ, जसमा अमेरिकी नौसेना र अन्य अपरेटरको लागि रेडियोको खास ब्यान्डविड्थ निर्धारण गरिएको छ। साथै जहाजले तटमा नियमित सम्पर्क गरिराख्नुपर्ने नियम बनाइएको छ। हवाईजहाजको झ्यालको आकार किन गोलो हुन्छ? अहिले सबै विमानमा देखिने गोलो झ्याल हुनुको कारण हो कमेट विमान दुर्घटना। यो दुर्घटना पश्चात परिवर्तन भएको प्राविधिक पक्षले अहिले मानिसलाई सुरक्षित हवाई यात्राको अवसर दिएको छ। दुर्घटना कमेट विश्वको पहिलो व्यावसायिक जेट एयरलाइन्स थियो। सन् 1952 मा सुरु भएको थियो। सन् 1953 देखि 54 सम्म तीनवटा कमेट हावामा नै दुर्घटनामा पर्यो। घटनामा कैयौँ मानिसको ज्यान गयो। तपाईलाई जानकारी गराउँ, अहिले हामीले दोस्रो घटना पढिरहेका छौँ। यसको कारण के थियो त्यसका बारेमा म तपाईलाई जानकारी गराउन जाँदैछु। उडानको बखत विमानभित्र दबाब बढ्दा ढोका, झ्याल अनि जोडिएका खापाहरूमा क्र्याक पैदा भयो। तिनै क्र्याक दुर्घटनाको कारण बन्यो। विमान आकाशमै पड्किएको थियो। यो दुर्घटनापछि के परिवर्तन भयो त्यसका बारेमा पनि म तपाईलाई जानकारी गराउँछु। यो दुर्घटनापछि हवाईजहाजमा चार कुने झ्यालको सट्टा गोलो किनार भएका झ्याल प्रयोग गर्न थालियो। अहिले सबै जहाजमा गोलो झ्याल देख्न सकिन्छ। हवाईजहाजको डिजाइनमा नै परिवर्तन सुरु भयो। जहाजभित्र समान हावाको दबाब बन्ने गरी डिजाइन सुरु भयो। साथै जहाजको मर्मतलाई लिएर नियम कडा बनाइएको छ। हामीले दोस्रो घटना पढिसकेका छौँ। अब तपाईलाई म तेस्रो घटनाका बारेमा जानकारी गराउँछु। तेस्रो सन् 2011 मा जापानमा आएको सुनामीले फुकुसिमा पावर प्लान्टको कुलिङ सिस्टम बन्द भएको थियो। प्लान्टको तापक्रम अत्याधिक ओभरहिटिङ बढेपछि ठुलो विस्फोट भयो। यो घटना चेर्नोबिल पश्चातको दोस्रो परमाणु प्लान्ट दुर्घटना थियो, जसलाई वर्ग 7 मा राखियो। यो वर्गको दुर्घटना सबैभन्दा खतरनाक मानिन्छ।
जापान सरकारको चलाखीले गर्दा यस घटनामा कसैको पनि ज्यान गएन। तर यो घटनाले सन्देश के दियो भने चेर्नोबिल घटनाको 25 वर्ष पश्चात पनि न्युक्लियर पावर प्लान्टको जोखिम अझै बाँकी छ। घटनापछि विश्वभर सुरक्षित हुनुको कारण सोलर र वायु ऊर्जा उत्पादनमा बढी चासो दिन सुरु गरियो। दुर्घटना पश्चात जर्मनी र जापानले न्युक्लियर पावरमाथिको निर्भरता कम गर्ने फैसला गरे। घटना पहिले विश्वभरको कुल बिजुली उत्पादनमा न्युक्लियर इनर्जी 10% थियो, जुन घटना पश्चात घटेर 4.3% झरेको छ। अब म तपाईलाई चौथो र अन्तिम घटनाका बारेमा जानकारी गराउन जाँदैछु। हिन्डनबर्ग दुर्घटना। सन् 1937 मे 6 मा बनेको हिन्डनबर्ग दुर्घटना विश्वको पहिलो हाई प्रोफाइल दुर्घटना थियो, जसलाई क्यामेरामा उतारिएको थियो। जर्मनको यात्रुवाहक एयरसिप हिन्डनबर्ग अमेरिकाको न्युजर्सी विमानस्थलमा अवतरण गर्दा आगो लागेको थियो। घटनामा 35 जनाको ज्यान गएको थियो। हिन्डनबर्ग घटना पश्चात एयरसिपको एक युग नै समाप्त भयो। एयरसिप छोडी एभिएसन क्षेत्रले अब हवाईजहाजतर्फ ध्यान दिन सुरु गर्यो। हिन्डनबर्गमा हाइड्रोजन ग्यासको प्रयोग गरिएको थियो। यो ग्यास आफैमा ज्वलनशील ग्यास हो। घटना पश्चात हाइड्रोजनको सट्टा हिलियम ग्यासको प्रयोग बढाइयो, जुन सुरक्षित ग्यास हो। हिन्डनबर्ग सो बखत आलिसान सिभिल एभिएसनको भविष्य मानिन्थ्यो। हवाईजहाज मुख्य गरी सैनिक सेवाको लागि मात्र प्रयोग गर्ने गरिएको थियो। घटना पश्चात सर्वसाधारणलाई ध्यानमा राखी हवाईजहाज बनाउन सुरु गरिएको हो।